हेलो सेवा नमस्कार, बिन्दास प्रवीण युट्युब च्यानलमा यहाँहरूलाई पुनः पनि स्वागत छ। आज अलिक विशेष र फरक प्रकृतिको भिडियो निर्माण गर्दैछु, जसको निम्ति म यहाँभन्दा केही माथिको डाँडा उकालो जाँदैछु। भिडियोलाई हेर्दै जानुहोला। र म जाने चाहिँ यो माथि देखिएको डाँडा चुचुरो हो। त्यहाँबाट कस्तो दृश्यहरू देखिन्छ, एक ठाउँमा बसेर म फरक प्रकृतिको एउटा भिडियो तपाईँहरू समक्ष अपलोड गर्नेछु, हेर्दै जानुहोला। तलबाट देखिएको यो चट्टाने पहाड म चढिरहेको छु अहिले। अहिले मध्यबिन्दुमा यो चट्टानै चट्टान भएको उकालोमा म छु। यात्रा जारी छ। ठाउँमा पुगिसके पछाडि मात्रै आजको कन्टेन्टको विषयमा तपाईँहरू स्पष्ट हुनुहुनेछ। भिडियो चाहिँ हेर्दै जानुहोला। विशेष रोमान्टिक छ र धेरै फरक प्रकृतिको भिडियो पनि छ। ल साथीहरू, म गन्तव्यमा आइपुगेँ। यही रुखबाट आजको कन्टेन्ट दिँदैछु। सेवा नमस्कार, बिन्दास प्रवीण युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म वास्तविक कथा भन्दैछु, जसमा प्रसङ्ग अनुकूल भएकोले 30% जति प्लेयरिजम छ, अर्थात् साहित्यिक कपी वा साभार। सुरुमै अनुरोध छ, बढी हाँस्न नसक्नेले अनि नकारात्मक मात्र बुझाइराख्नेले यो भिडियो नहेरिदिनु होला प्लिज। साथीहरू, मेरो सृजनशील, प्रगतिशील र उर्वर लामो यौवन अवस्था डुलेर घुमेर बितेको छ। यसको पनि खास उद्देश्य थियो, पछि खुलाउँला, जसको प्रमुख टार्गेट स्थान जिल्लाको +2 अनि क्याम्पस। त्यही यात्राको क्रममा एक दिन घटेको दुर्घटना आज म सुनाउँदैछु, जुन 2070 भदौ 21 को हो। म एकजना साइनोमा मामा पर्ने अशोक राईको साथमा पृथ्वी उच्च मावि बाक्सिला बासपानी लगायतको ठाउँमा कार्यक्रम सकाएर दिक्तेल पुग्ने सोचले उभो खोला नामले चिनिने खोला तरेर खार्मी उकालो लाग्दै थियौँ। त्यही ठाउँमा पुग्नु हुनेलाई थाहा होला, त्यस ठाउँमा धेरै घना जङ्गलको साथै झुप्रुक्क परेको बुट्यानहरू रहेको छ। हो, त्यही जङ्गलमा हामी दिक्तेल आइपुग्ने सोचका साथ रफ्तार बढाइरहँदा कहीँबाट आवाज आयो यसै गरी, फरफराउने तिम्रो त्यो केसै मन पराए, लडाउने तिमलाई त्यो ठेसै मन पराए, कारण छैन केही योजना पनि छैन, किन हो आज तिमलाई त्यसै मन पराए।
वाह वाह, कङ्ग्रेचुलेसन।
हो, यसै गरी आवाज आइरहेको थियो। हामीले दायाँ बायाँ हेऱ्यौँ, केही कतै पनि नदेखिसके पछाडि पल्लो बुट्यानको छेउमा हामीले दुईजना मान्छेलाई देख्यौँ। एउटा केटी थियो भने अर्को केटा। सायद उनीहरू प्रेमी र प्रेमिका हुनुपर्दछ, जसले प्रेमिकालाई फकाउनको निम्ति प्रेमीले यो तरिकाले आफ्नो सायरीको माध्यमबाट प्रेमिकालाई भनिरहेको थियो। हामी त्यहाँ अलिक नजिकै च्याएर हेर्न खोज्दाखेरि हामीले देख्यौँ त्यहाँनिर प्रेमी र प्रेमिका नै रहेछ, जसमा उहाँहरूको सम्बन्ध इन्टरकास्ट हो जस्तो लाग्यो। किनभनेदेखि केटा चाहिँ आर्यन समुदायको जस्तो, आर्यन समुदाय भनेको ब्राह्मण क्षेत्री अन्तर्गत पर्दछ, किनभने उसको मुहारमा, उसको गालामा निकै लामो लामो दारी अनि जुगाहरू देख्न सकिन्थ्यो भने केटी चाहिँ मङ्गोलियन अनुहारको जस्तो लाग्यो। मङ्गोलियन अनुहार भन्नाले राई, गुरुङ, मगर, तामाङ लगायतका जाति अन्तर्गत पर्दछ। सायद दुईजना चाहिँ अत्यन्तै धेरै प्रेम गर्ने भएकोले गर्दाखेरि र आफ्नो बुवा आमाले स्वीकार नगर्ने, सम्बन्धलाई स्वीकार नगर्ने भएकोले उनीहरू चाहिँ सायद भागेर हिँडेको जस्तो महसुस हामीले गऱ्यौँ र नजिकैबाट हामीले च्याएर हेरिरहेको अवस्था थियो। सायद त्यति लामो झ्याप्प परेको दारी अनि जुगा चाहिँ सायद प्रेमिकालाई मन परेको थिएन होला, सायद त्यही कारणले पटक पटक कम्प्लेन गरिरहेको अवस्था हुन सक्छ। त्यति बेला पनि पटक पटक उसले कम्प्लेन गरिरहेको थियो, तपाईँको यति लामो लामो दारी, यति लामो लामो जुगा पटक पटक काट्नुहोस् भन्दा पनि काट्नुहुन्न, आखिर मैले भनेको चाहिँ तपाईँ केही पनि मान्नुहुन्न भनेर भन्छ। अब केटो चाहिँ अलिक चलाक, सायद केटी फकाउनको निम्ति धेरै नै सिपालु भएको कारणले गर्दाखेरि होला, उसलाई मजाले भनिदिन्छ। कसरी भन्छ सुन्नुहोस् है त। खालि दारी दारी मात्र नभन प्रिय, त्यसमा फुल बारी हुन सक्छ। खालि दारी दारी मात्र नभन प्रिय, त्यसमा फुल बारी हुन सक्छ। खालि जुगा जुगा मात्र नभन प्रिय, त्यसमा फुलको थुङ्गा हुन सक्छ। हो, यसरी भन्दै थियो। सायद केटी फकाउनको निम्ति त्यो प्रेमी चाहिँ खप्पिस यानि कि सिपालु थियो क्यारे। अनि फेरि प्रेमिकाले गुनासो गर्छ, मैले भनेको त तपाईँले केही पनि मान्नुहुन्न, यत्रो लामो लामो दारी, यत्रो लामो लामो जुगा काट्नुहोस् कोही भन्दाखेरि कोहीले पनि काट्नुहुन्न, के हो तपाईँको पारा भनेर केटीले चाहिँ फेरि यसो नखरमाउलो तरिकाले भन्छ, चिप्लो पारामा भन्छ। अनि केटाले फेरि भन्छ, हेर प्रिय, तिमीले यो दारी जुङ्गाको कुरा गर्दाखेरि त मलाई फेरि एउटा कविता पो फुरेर आयो हौ, सुनाउँछु ल प्रिय भनेर भन्छ। अनि कसरी भन्छ त त्यो केटाले, सुनौ है त। मेरो यो दारी बढ्दो जिम्मेवारी, बस्छु मुसारी मुसारी, गाला वारी अनि पारी, मुखमा छहारी, दुनियाँलाई के को भारी, देखाउँ म ह्यारी वा बिहारी, यो त मेरो प्रियको फुलबारी, वा वा मेरो झ्याप्पको जुङ्गा अनि दारी। भनेपछि केटी फकाउन चाहिँ केटो खप्पिस नै रहेछ भन्ने कुरा यहाँबाट पनि मूल्याङ्कन गर्न सकिन्छ, भन्न सकिन्छ। हामी अझै चाख लागेर, इन्ट्रेस्टिङ लागेर अझै नजिकबाट मजाले निहाल्ने प्रयत्न गऱ्यौँ। र त्यो केटाको दारी जुङ्गा मात्र होइन साथी, कपाल पनि अलिक निकै लामो नै थियो। त्यही कारणले गर्दाखेरि केटीले चाहिँ पटक पटक गुनासो गरिरहेको थियो कि यति लामो दारी, यति लामो कपाल, ल ठिक छ यो त काट्नु भएन, तर तपाईँको यत्रो लामो लामो केस, यो भारी चाहिँ छि मलाई त मन परेन, काट्नुहोस् न भन्दा किन काट्नुहुन्न भनेर केटीले भन्छ। भने केटो चाहिँ फेरि फकाउनलाई सिपालु, उसले चाहिँ भन्छ भारी भन्ने शब्द चाहिँ उसको मनमा लाग्यो क्यार, त्यही भएर फेरि प्रेमिकालाई भन्छ, जसरी भैँसीलाई सिङको भारी हुँदैन, सुन है प्रिय, जसरी भैँसीलाई सिङको भारी हुँदैन त्यसरी हात्तीलाई ढिङको भारी हुँदैन, जसरी फुललाई गमलाको भारी हुँदैन त्यसरी बोटलाई अमलाको भारी हुँदैन, जसरी झुललाई मच्छरको भारी हुँदैन त्यसरी बाँदरलाई पुच्छरको भारी हुँदैन, जसरी नारीलाई सारीको भारी हुँदैन त्यसरी पुरुषलाई जुगा दारीको भारी हुँदैन। अन्त्यमा चाहिँ धेरै नै भइसके पछाडि केटो अत्यन्तै रिसायो क्यार, अनि फेरि केटीतर्फ हेर्दै मुसुक्क यसरी हेर्दै उसले के भन्छ थाहा छ? जसरी तिमी बाँदरमुखीलाई फेसको भारी हुँदैन त्यसरी मलाई पनि यो केसको भारी हुँदैन प्रिय भनेर भन्छ। केटो त खपिसै रहेछ नि त। अनि हामी फेरि नजिकैबाट नै च्याइरहेको थियौँ। केटालाई चाहिँ धेरै दारी जुङ्गा कपालको गुनासो राखिसके पछाडि चाहिँ अलिकति आक्रोश हुने स्थितिमा बढ्छ क्यारे सायद। त्यही कारणले गर्दाखेरि प्रेमिकालाई सोध्छ, प्रिय तिमीलाई म एउटा प्रश्न सोध्छु है, तिमी कति वर्ष पो भयो भनेर एउटा प्रश्न सोध्छ। अनि प्रेमिकाले भन्छ, प्रिय म त 18 वर्ष पुगेँ नि भनेर भन्छ। अनि केटाले आश्चर्य मान्दै भन्छ, अनि यो 18 वर्ष त तिमीले मलाई आजभन्दा 5 वर्ष अगाडि पनि भनेको थियौ त, अनि आज पनि त्यही 18 वर्ष नै हुन्छ त भनेर प्रेमीले फेरि जिज्ञासा राख्छ। अनि प्रेमिकाले भन्छ, हेर प्रिय, म अरू जस्तो दायाँ बायाँ कुरा फेर्ने कुरो छैन, म त एउटै भने पछाडि एउटै भन्छु, त्यही कारणले आजभन्दा 5 वर्ष अगाडि पनि 18 थिएँ, आजभन्दा पछाडि पनि 18 वर्ष हुन्छु, म कसैको कुरा काट्दिनँ, मेरै कुरा काट्दिनँ भनेर जवाब दिन्छ। केटो चाहिँ अब चाहिँ अलमल्ल पर्यो है।
Oh no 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 no.
अब प्रेमिकाले भनेको केही कुरा पनि नमानिसके पछाडि फेरि प्रेमिकाले गुनासो गर्छ, मैले भनेको तपाईँ केही पनि मान्नुहुन्न, दारी काट्नुहोस् भन्दा काट्नुहुन्न, जुगा काट्नुहोस् भन्दा काट्नुहुन्न, कपाल पनि काट्नुहोस् भन्दाखेरि काट्नुहुन्न, तपाईँले मलाई माया चाहिँ कति गर्नुहुन्छ भनेर केटीले भन्छ। अब केटो त फकाउन सिपालु, हेर्नुहोस् अघिदेखि नै देखिहालियो कति चलाख रहेछ केटो। अनि उसले फेरि भन्छ फकाउनको निम्ति कति माया गर्छौ भनिसके पछाडि त भन्नै पर्यो। उसले केटाले भन्छ, यो आकाशभन्दा पनि धेरै माया गर्छु, यो धरतीभन्दा पनि धेरै माया गर्छु। ठ्याक्क यो धरती भन्दाखेरि चाहिँ हात चाहिँ गुहुमा पर्दो रहेछ, हेर्नुहोस् ठस्स गनाउने गुहुमा पर्दो रहेछ। अब उसले सबै भनिसक्यो, आकाश पनि भनिसक्यो, धरती पनि भनिसक्यो, अब हातमा यसो हेरो गुह छ, गुहलाई पुछ्नु पर्यो। अनि उसले बहाना बनाउँदै, चलाख केटो रहेछ क्या, बहाना बनाउँदै यो झारपातभन्दा पनि धेरै माया गर्छु भनेर यसरी झारपातमा चाहिँ केटोले चाहिँ त्यो गुहुलाई पुछ्छ के, चलाख रहेछ केटो। साथीहरू, त्यो प्रेमिकाहरू पनि त्यही तरिकाले गफ गर्दै उकालो लाग्दै थियो। त्यो खार्मीको उकालो जङ्गल छ, ठुलो बुट्यानहरू छ, वरपर त्यति टाढो देख्न सकिँदैन, सानो गल्लीको बाटोहरू छ। त्यो प्रेमी र प्रेमिका पनि उकालो लाग्दै थियो र हामी दुईजना पनि त्यही प्रेमी र प्रेमिकाको पछि पछि हामी जाँदै थियौँ। सायद बाटो एउटै परेको थियो होला, त्यही कारणले गर्दाखेरि। अनि यहाँहरूलाई थाहा छँदैछ, अझै पनि हामी बहुसांस्कृतिक बहुजाति भएको नेपालमा अन्तर्जातीय विवाहलाई अथवा सम्बन्धलाई चाहिँ अझै पनि रूढिवादी परम्परा भएको बुवा आमाहरूले स्वीकार गर्दैन। सायद यो सम्बन्धलाई पनि त्यो केटा र केटीको बाउले स्वीकार गरिरहेको अवस्था थिएन सायद। त्यही कारणले गर्दाखेरि सायद बाहुनको छोरोले मेरो छोरीलाई चाहिँ भगाएर लग्यो कि के हो भनेर चाहिँ बाउ हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै तलबाट चुप्पी बोकेर आएको छ। हेर्नुहोस्, चुप्पी बोकेर आएको छ। अनि त्यस पछाडि त्यो बाउले भन्छ, ए मुर्दार, मेरो छोरीलाई, सोझो छोरीलाई पकाइ फुलाइ गरेर तैँले चाहिँ भगाएर लगिस्, तँलाई पक्कै त भनेर बाउले धम्क्याउँछ। अनि त्यस पछाडि केटोले भन्छ, चट्ट गोजीको टोपी, गोजीमा टोपी रहेछ, चट्ट उसले गोजीबाट टोपी निकालेर टाउकोमा लाउँछ। अनि चट्ट त्यही केटीको बाउपट्टि हेरेर भन्छ, म त यसै यसै राम्रो ढाका टोपी ढल्केपछि, व्यर्थै गाली मलाई किन तिम्रै छोरी पल्केपछि। ए ससुराबा देख्नु भएको छ तिम्रो छोरीको नि बैस, ए ससुराबा देख्नु भएको छ तिम्रो छोरीको नि बैस, नाकमा लाउने सुनको टप नाइटोमाथि टल्केपछि, म त यसै यसै राम्रो ढाका टोपी ढल्केपछि। उन्माद छ, सुन्दर छ, चञ्चल अनि सुशील छ। उन्माद छ, सुन्दर छ, चञ्चल अनि सुशील छ, के हेरी बस्थे टुलु टुलु बैसो उसको छल्केपछि, म त यसै यसै राम्रो ढाका टोपी ढल्केपछि, व्यर्थै गाली मलाई किन तिम्रै छोरी पल्केपछि। वाह, क्या मिठो गरी केटोले जवाब दिन्छ ससुरा बाउलाई। अब केटा र केटी पनि सायद बाउहरू पनि खोज्न आयो भनेर अलिक रफ्तार अगाडि बढाउँछ। अनि हामी पनि त्यही पछि पछि लाग्दैछौँ। ससुरा बा पनि तलबाट पछ्याइरहेको छ। तपाईँहरूलाई थाहा होला, खार्मीको माथि डिलमा एउटा ठुलो चौर छ, ठुलो खुल्ला फाँट छ, चौर छ। त्यही नजिकै पुगिसके पछाडि त अलिक पल्लोपट्टिबाट त त्यो प्रेमी यानि कि बाहुनको बाउ पनि पो यति लामो तरबार बोकेर आउँछ त हस्याङ फस्याङ गर्दै। सायद मेरो छोरोलाई चाहिँ यो केटीले फकाएर भगायो नै होला अथवा अल्मलायो होला भन्ने सोचले ऊ पनि हस्याङ फस्याङ गर्दै आयो। अझै पनि थाहा छ हाम्रो गाउँ समाजमा अन्तर्जातीय प्रेमलाई स्वीकार गर्दैन अथवा मान्दैन। त्यही अनुरूप तलबाट बाउ पनि, के अरे केटीको बाउ पनि यति लामो चुप्पी लिएर आएको छ त बा। ठ्याक्कै प्राङ्गणको बिचमा यतापट्टि ब्राह्मण समुदायको बाउ छ भने यतापट्टि समुदायको बाउ छ। अब ब्राह्मण समुदायको साथमा यति लामो तरबार छ भने समुदायको बाउको हातमा चाहिँ यति लामो चुप्पी छ। हामी चाहिँ त्यहाँनिर क्रास होला जस्तो भएर अत्यन्तै डर लागेर हामी लुकेर नजिकबाट हेर्दै थियौँ। अनि त्यो प्रेमी र प्रेमिका पनि हस्याङ फस्याङ गर्दै उकालो भाग्ने प्रयत्नका साथ लाग्दै थियो। अनि अब दुवैजनासँग हतियार छ बाउ बाउ भिड्ने तरिकाले। अनि आक्रोश त डर त हुने भयो दुवैजनालाई। अनि त्यस पछाडि धम्क्याएर सायद भाग्छ कि भनेर होला सायद यतापट्टि ब्राह्मण समुदायको बाउले चाहिँ सट्ट यति लामो तरबार निकालेर धम्की दिन्छ। कसरी धम्की दिन्छ सुन्नुहोस् है त। तरबार त तरबार, यो तरबार त तरबार, धार नभएको तरबार, मेरो हग्ने टोइलेट तेरो बाउको दरबार। भनेर धम्क्याउँछ त बा। अब यतापट्टि केटीको बाउ पनि आएर समुदायको बाउ पनि के कम, उसले पनि चुप्पी बोकेर आएको छ। सायद मेरो छोरीलाई भगायो भनेर चाहिँ ऊ अलिअलि यसो क्रान्ति गरेर आएको होला सायद। क्रान्ति भनेको जाँडक्सी, यो संस्कारमै छ, प्रचलनमै छ मङ्गोलियन समुदायहरूमा। त्यही कारणले अलिअलि खाएर आएको होला। उसको पनि रिस त नाकै टुप्पीमा हुन्छ नि त, त्यही कारण उसले पनि जवाब दिन्छ टिट फर ट्याट के, जस्तोलाई तस्तै। कसरी भन्छ, यति बेलामा चट्ट चुप्पी निकालेर भन्छ, चुप्पी त चुप्पी, सुँगुर काट्ने चुप्पी, सुँगुरको पुच्छर तेरो बाउको टुप्पी। हो पनि आखिर, हो पनि आखिर त्यो राई अथवा मङ्गोलियन समुदायले सुँगुरलाई काट्छ नै, अनि आर्यन समुदायहरूले टुप्पी फाल्छ नै, टिट फर ट्याट जवाफ दिन्छ। हामी त छक्क पर्यौँ, क्रास होला जस्तो भयो, त्यहाँ अत्यन्तै ठुलो दुर्घटना होला जस्तो भयो। त्यही कारणले गर्दाखेरि हामी चाहिँ हस्याङ फस्याङ गर्दै उकालो भाग्यौँ। प्रेमी प्रेमिका पनि हस्याङ फस्याङ गर्दै अगाडि भागिरहेको थियो। बाँकी के भयो त्यो थाहा भएन हामीलाई, तत्काल त्यति बेला थाहा भएन। अनि उकालो लाग्दै गर्दाखेरि अब हाम्रो इन्टरकास्ट अन्तर्जातीय सम्बन्धलाई चाहिँ गाउँ समाजले अथवा बाउआमाले स्वीकार गर्दैन कि के हो भनेर प्रेमीले गुनासो गर्दै जान्छ। कसरी गुनासो गर्छ प्रेमिकालाई भने, यो नदी कसले बनायो, यो डुङ्गा कसले बनायो, यो नदी कसले बनायो, यो डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो, कोमल मन ठानी प्रेम गरे मैले त, थाहा छैन त्यो मुटुलाई ढुङ्गा कसले बनायो।
वा माया वा वा।
हो, यसरी गुनासो गर्दै अगाडि हिँड्दै थियो। अब हामी लगातार रफ्तार बढिरहेको थियौँ। समय निकै अँध्यारो हुन लागिसकेको थियो। यसको मतलब बास बस्नुपर्ने अवस्था थियो। त्यही अनुरूप अलिक माथि डाँडामा गइसके पछाडि, खार्मीको माथि डाँडामा गइसके पछाडि एउटा होटेल छ साथीहरू। हामी त्यही होटेलमा बास बस्ने योजनाका साथ त्यहीँ बास माग्यौँ र बस्यौँ। संयोगवश त्यो प्रेमी र प्रेमिकाहरू पनि पो त्यही होटेलमा बास बसेको रहेछ। उसको कोठा अलिक पल्लोपट्टि थियो भने हाम्रो कोठा वल्लोपट्टि थियो। अनि हामी त्यहीँ बसिरहेको थियौँ र बिचमा चाहिँ यसो त्यो कोठाको बिचमा चाहिँ प्वाल रहेछ साथीहरू। अनि हामीले यसो हेर्दाखेरि प्रेमी र प्रेमिका सुतिरहेको मजाले देख्यौँ। प्रेमी र प्रेमिका सुतिरहेको थियो, एउटै खाट थियो साथीहरू, तर एक आपसमा छुवाछुत नहोस् भनेर बिचमा चाहिँ सिरानी लगाएको थियो। हामीले नजिकैबाट यसो च्याएर हेऱ्यौँ, बिचमा चाहिँ सिरानी रहेछ साथीहरू। अरू के के भयो थाहा भएन, हामी पनि थाकेको थियौँ, भुसुकै त्यो रात त निदाइ त हालियो। जब बिहानै भयो, रिमरिम उज्यालो भयो, तब धेरै ठाउँको दृश्यहरू देखिने त्यहाँनिर छतबाट रहेछ। त्यही कारणले गर्दाखेरि छतबाट धेरै ठाउँहरू हेर्नको निम्ति हामीले छतमा चिया खाँदै खाँदै साथीसँग म चाहिँ बसिरहेको थिएँ। ठ्याक्कै त्यही बेला त्यो प्रेमी र प्रेमिका पनि पो चिया खाँदै गफ गरिरहेको रहेछ। कसरी गफ गरेको रहेछ भनेदेखि केटो अलिक बढाइ चढाइ गफ गर्ने खालकै हुन्छ प्रेमिका पकाउनको निम्ति। अनि प्रेमीले चाहिँ भन्दो रहेछ, हेर प्रिय, तिमीले भन्यौ भने त म सगरमाथा नाग्दिन्छु, तिमीले भन्यौ भने त म टेम्के नाग्दिन्छु भनेर भन्छ। केटी चाहिँ भन्छ, अँ होला, म त पत्याउँदिनँ भनेर भन्छ केटी चाहिँ। भनी मात्र हेर न प्रिय, तिमीले भन्यौ भने त सगरमाथा नाग्दिन्छु, ट्याम्के नाग्दिन्छु, त्यो घर नाग्दिन्छु, त्यो हिमाल नाग्दिन्छु, त्यो पहाड नाग्दिन्छु, त्यो रुख नाग्दिन्छु, भयभरको सबै उचाइ जति छ त्यो सबै नाग्दिन्छु भनेर भन्छ। केटी चाहिँ पत्याउँदैन। अँ होला, म त पत्याउँदिनँ भनेर भन्छ फेरि केटी चाहिँ। अनि केटो चाहिँ भनी मात्र हेर न प्रिय भनेर केटो चाहिँ फेरि है नाग्छु नि जस्तो तरिकाले के ठुलो तरिकाले बढाइ चढाइ भन्छ। अनि प्रेमिकाले भन्छ, अँ होला, हिजो रातभरिमा त्यही बिचको एउटा सिरानी त नाग्न सकेनौ, के को त्यत्रो सगरमाथा नाग्न सक्छौ, ट्याम्के नाग्न सक्छौ, रुख नाग्न सक्छौ भनेर केटीले भन्छ। केटो चाहिँ अनि फेरि पर्छ अक्क नबक्क। हो पनि, रातभरिमा मोरोले त्यही सिरानी त नाग्न सकेन त के को सगरमाथा नाग्नु। त्यति गफगाफ भइसके पछाडि अब दिक्तेलको यात्रा तय गर्नुपर्छ भनेर हामी दिक्तेलको बाटो तय गर्ने तर्खरमा राख्यौँ। र त्यो प्रेमी र प्रेमिका पनि दिक्तेलै जानलाई होला सायद, दिक्तेलबाट गाडी चढेर काठमाडौँतिर जानलाई होला सायद, अगाडि अगाडि उनीहरू पनि हिँडिरहेको छ, हामी पछाडि पछाडि छौँ। सिमसिम सिम पानी पर्ला जस्तो भयो साथीहरू बाटोमा। अनि सिमसिम पानी पर्ने बित्तिकै ल मलाई फुर्यो भनौँ, के फुर्यो त, केटी फकाउने न्यु रहेछ उसको त। उसले भन्छ, हावा चले याद आउँथ्यो, झरी परे याद आउँथ्यो, झरी जस्तै आँखाबाट आँसु झरे याद आउँथ्यो, सँगै बस्नु जस्तो लाग्ने माया भएरै त हो नि, फेरि फेरि त्यसै गर्थे जसो गरे याद आउँथ्यो भनेर केटोले चाहिँ भन्यो। उनीहरू पनि हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै अगाडि बढिरहेको थियो। हामी पनि अगाडि बढेको थियौँ। हामी यात्रा निरन्तर गरिसके पछाडि तालखर्क भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। तालखर्कको एउटा होटेलमा खाजा खानु पर्यो भनेर हामी दुईजना पस्यौँ। कस्तो संयोग, त्यही होटेलमा त्यो प्रेमी र प्रेमिका पनि पो बसिरहेको रहेछ। सायद झरी परेर होला त्यहाँनिर त्यो प्रेमीले चाहिँ अलिअलि ड्रिङ्क्स गरिरहेको थियो कि साथीले चाहिँ, यानि कि बियर भोड्का के के माद्य पदार्थहरू थियो। हामी पनि ठ्याक्कै त्यहाँनिर पुग्यौँ। सायद उसलाई अति नै टेन्सन भयो होला, हाम्रो अन्तर्जातीय प्रेमलाई अस्वीकार गर्ने भएकोले चाहिँ उसलाई चाहिँ बढी नै टेन्सन भएकोले गर्दाखेरि त्यो अल्कोहल पदार्थ उसले भयङ्कर रूपमा खाँदै थियो कि। अनि हामी पनि त्यहाँ पुगिसके पछाडि त लौ साथी अब तपाईँ पनि लिनुहोस्, म त लिइराखेको छु भनेर भन्छ त केटो त। होइन हजुर, हामी त त्यस्तो लिने गरेका छैनौँ भनेर हामी चाहिँ भन्यौँ। लिनुहोस् लिनुहोस् भनेर उसले त डङ्किडङ बियरहरू दिनु खोज्छ त बा, हामी चाहिँ नखाने भनेर भन्यौँ। अनि तपाईँ चाहिँ किन खानु भएको, जातले पनि नपाएको चिजहरू भनेर मैले चाहिँ सोधेँ। अनि उसले त कसरी भन्यो नि, आज दाई बनेर खाने हो, भोलि भाइ बनेर खाने हो, आज दाई बनेर खाने हो, भोलि भाइ बनेर खाने हो, खान्न खान्न भन्ने हो तर राई बनेर खाने हो भनेर केटोले भन्यो।
It's like I ate the Twinkie Factory.
किनभने रैनी प्रेमिका बनाइसके पछाडि ऊ पनि राई जस्तो त हुनु पर्यो नि त। उसलाई पनि टेन्सन छ, पिर छ, आक्रोश छ, रिस छ। त्यो कारणले ऊ राई जस्तो बनेर चाहिँ म खान्छु भनेर भयङ्करसँगले खाइरहेको अवस्था थियो। हामीलाई पनि कर गरिरहेको थियो, तर हामी चाहिँ नखाने भनेर नै बसिरहेको थियौँ। अनि किन खानु भएको त यति साह्रो साथी सर भनेर हामीले भन्यौँ। अनि उसले फेरि कसरी जवाफ दिन्छ थाहा छ? केटो साहित्यिक पनि रहेछ क्या, साहित्यिक प्रकृतिको रहेछ। राम युग में दूध मिला, राम युग में दूध मिला, कृष्ण युग में घी, कलियुग में दारू मिला, खूब जमा के पी।
No, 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 no. Oh, no. No, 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 no.
यसरी पो जवाफ दिन्छ त। केटो त खतरनाकै लाग्यो है मलाई त, बवाल रहेछ केटो। तालखर्कको त्यो होटेलमा निकै बेर बसिसके पछाडि हामी दिक्तेलको यात्रा तय गर्ने सोचले गर्दाखेरि अगाडि बढिरहेको थियौँ। दिन पनि निकै घड्किसकेको थियो, यसको मतलब बेलुका हुन लागिसकेको थियो त्यो दिन पनि। अब थाहा छ साथीहरू, मलाई चाहिँ अनुभव छ, धेरै नै बियर र जाँड रक्सी खाइसके पछाडि धेरै पिसाब आउँछ, धेरै पिसाब आउँछ। सायद त्यो साथीले पनि धेरै खाएकोले गर्दाखेरि पटक पटक पिसाब फेर्दै हिँडिरहेको स्थिति थियो। दिक्तेलमा आइसके पछाडि अलिक निकै नै अँधेरो भइसकेको थियो साथीहरू, अँधेरो भइसकेको थियो। हामी पनि ठक्कै त्यही साथीहरू सँगसँगै नै झन्डै झन्डै पुग्यौँ र अलिक अगाडि उनीहरू भइसके पछाडि त्यो साथीलाई त धेरै नै पिसाबले चेप्यो क्यार। अनि उसले त कोही त्यो रत्नपारको एउटा त्यो घर अझै पनि म स्पष्ट थाहा छ तर भन्दिनँ, त्यो घरमा पो सरर पिसाब फेर्दै रहेछ है साथीले त, मजाले सरर सन्चो मान्दै आकाश हेर्दै मजाले पिसाब फेरेको फेरेकै छ। सायद 3 मिनटसम्म चाहिँ त्यो साथीले पिसाब फेऱ्यो होला त्यहाँनिर, हामीले नजिकैबाट हेरौँ। अनि ठ्याक्कै त्यो अर्काको भित्तामा पिसाब फेर्दै गरेको देखिसके पछाडि त अलिक भित्री त्यो उमा त पिसाब फेरिसके पछाडि कहीँबाट त्यहाँनिर एउटा पुलिस आएर त पुलिसले देख्यो त्यो अर्काको भित्ता पिसाब फेरिरहेको। अनि पुलिसले भन्छ, ओइ को त्यो अर्काको भित्तामा पिसाब फेर्ने, को त्यो अर्काको घरको भित्तामा पिसाब फेर्ने, तँलाई समाऊ समाऊ भनेर पुलिसले भन्छ। पुलिसले देख्यो अर्काको भित्ता पिसाब फेरेको। अनि त्यस पछाडि त्यो केटाले भन्छ गर्दै पिसाब फेरिरहेको छ त केटो त, कराउने भन्दै पिसाब फेरिरहेको छ। साथीहरूले दनादन दिइराखेको छ। त्यो अर्काको भित्तामा पिसाब फेर्ने को हो, तँलाई म समाऊ समाऊ भनेको सुन्ने बित्तिकै त्यो साथीले त अब पिसाब फेरिरहेको छ सन्चोसँगले है, अब धेरै ड्रिङ्क गरिरहेको छ। अनि के भन्छ त्यो साथीले भन्दा, मलाई त के समाउँछ, मलाई त के समाउँछस्, म मेरै समाइराखेको छु नि, त तेरो त्यो लट्ठी समा बस भनेर पुलिसलाई त भन्छ त। अब थाहा पाइहाल्नु भयो नि साथीहरूले, त्यो साथी भित्र पिसाब फेर्ने साथीले के समाएको थियो, अनि त पुलिसले त समाउने नै त्यही लट्ठी हो।
No, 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 no.
केटो खतरा लाग्यो मलाई त। अब दिक्तेल आइपुग्दाखेरि रात परिसकेको थियो साथीहरू। हामी बास बस्ने तर्खरमा थियौँ। अब मजाले त्यो दिन पनि थाकिएको स्थितिले गर्दाखेरि एउटा होटेलमा बास बस्यौँ। जब बिहान भयो, त्यो साथीहरू कहाँ बास बस्नुभयो प्रेमी र प्रेमिका थाहा भएन है, हामीलाई थाहा भएन, कसरी बस्नुभयो त्यो पनि थाहा भएन। सायद त्यो साथीलाई ह्याङओभरले बढी चेपेको थियो होला, किनभने अघिल्लो दिन भयङ्करसँगले अल्कोहल लिनुभएको थियो उसले, अल्कोहल है, ममचा छैला कचेला सिकुटीको साथमा अल्कोहल लिनुभएको थियो। सायद गोरुको सिकुटी बढी चल्छ, गोरुको नै होला त्यो सिकुटी, गोरुको सिकुटीको साथमा, लाङ्साको सिकुटीको साथमा साथीले भयङ्कर लिनुभएको थियो। त्यही कारणले गर्दाखेरि उसलाई ह्याङओभर होला। जब बिहानै भयो, त्यो साथीहरू चाहिँ अब काठमाडौँको यात्रा तय गर्ने सोचमा हुनुहुँदो रहेछ। त्यही कारणले गर्दाखेरि गाडीमा जलस्स चढेको देख्यौँ हामीले। गाडीमा ठ्याक्कै त्यो रत्न पार्क गेटदेखि पल्लोपट्टि सरर गाडीमा चढिरहेको हामीले देख्यौँ। अनि गाडीमा दुईजना चढेको रहेछ। गाडी कुद्यो। गाडी कुदिसके पछाडि अचाक्ली त्यो साथीलाई चाहिँ हिजोको लाङ्साको सिकुटी बियर छैला कचेलाले गर्दाखेरि उसको चाहिँ पेट चाहिँ अलिकति गडबडी भएको हुनसक्ला। अब झरौँ भने गाडी कुदिसकेको छ, टोइलेट जानुपर्ने स्थिति छ। अब के चाहिँ गर्नु त, त्यो साथीलाई बहुतै टेन्सन भएछ। अनि त्यो कारणले गर्दाखेरि ठ्याक्क झाल उगारेर साथीले त त्यहीँबाट नै आफ्नो अब जे भए पनि गुप्ताङ्गलाई चाहिँ बाहिर झ्यालबाट बाहिर निकालेर चाहिँ छेर्न थालेछ क्या साथी। टट छेर्न थालिसकेछ। अब छेर्न थालिसके पछाडि त तल्लोपट्टिबाट हेर्दै गर्दाखेरि त तल धेरैजना महिलाहरू काम गर्दै हुनुहुन्थ्यो बारीमा, सायद मकै गोड्ने, अब धान गोड्ने के के हुन सक्ला। अनि त्यो महिलाहरूले कुरा गर्दै रहेछ कि, ओहो हेर न साथी हो, हेर न, माथि त त्यो गाडीमा त कत्रो कत्रो गाला भएको मान्छेले भमिट गरिरहेको छ भनेर भन्छ एउटा आइमाईले है। गाला चाहिँ देखेछ कि मजाको। अब यसरी टोइलेट गर्दाखेरि केलाई गाला भन्यो तपाईँहरूले महसुस गर्नुहुनेछ। अनि अर्को महिलाले पनि भन्दै थियो, ओहो त्यो मान्छेको नाक त कति ठुलो है भनेर भन्छ त बा। नाक पनि के होला त त्यसरी दिशा गर्दै गर्दाखेरि अथवा टोइलेट गर्दै गर्दाखेरि, त्यो पनि त तपाईँहरूले महसुस गर्नुभयो होला। अनि अर्कोले भन्छ, अरे हेर न हेर, त्यो साथी हो, त्यो साथीको त, अरे हेर न हेर, त्यो साथीको त टाउकोमा त कपालै पो छैन रहेछ त बा भन्छ। अब कपाल कता होस् त, अब गाला मात्र ठुलो ठुलो है, अब नाक मात्र देख्यो, नाक जस्तो मात्र देख्यो। अनि त्यो केटी मान्छेहरू चाहिँ त्यो अथवा काम गरिरहेको मान्छेहरू चाहिँ बडो छलफल के, अरे कस्तो मान्छेले अब चाहिँ भमिट गरिरहेको के भनेर चाहिँ छलफल गरिरहेको क्या, काम गरिरहेको के अवस्था। अब यति भइसके पछाडि अति नै भएछ, त्यो प्रेमिका त्यहीँ बसिरहेको थियो। अति नै भइसके पछाडि यस्तो मान्छेसँग, मैले भनेको मान्छेसँग, केही पनि नगर्नेसँग कसरी जिन्दगी काट्नु भनेर ऊ चाहिँ गाडीबाट सर्लक्क झऱ्यो, सर्लक्क झऱ्यो। अनि त्यसपछि त गाडीमा त छुट्यो जस्तो छ। अनि त्यही कारणले अलिक पर पुगिसके पछाडि त्यो बोयफ्रेन्ड पनि हतपत कट्टु लगाएर चाहिँ भुइँमा झऱ्यो। अनि यो वरपर हेर्छ, कहीँ पनि आफ्नो प्रेमिकालाई देख्दैन त बा, यानि कि हुनेवाला श्रीमतीलाई त देख्दैन त बा। अनि त्यस पछाडि उसले गुनासो पोख्छ कि, मजाले कसरी गुनासो पोख्छ सुन्नुहोस् है त साथीहरू। दायाँ बायाँ कहीँ प्रेमिका नदिसिसके पछाडि त बजार एरिया हो, सबैले हारगुहार त गर्नै पर्यो। कसरी हारगुहार गर्छ सुनौँ है त साथीहरू। आखिर प्रेम, आखिर प्रेम परेकै हो, आखिर प्रेम परेकै हो, बिहे हामीले गरेकै हो, सँगै जिउने चाहनामा केही थिएन बहानामा, हिँड्दै थिइन् गन्ठ्याङ गन्ठ्याङ, मैले गरेँ बाई, लौ न हजुर मेरो श्रीमती हराई। अब यसरी भन्छ त बा। हिजोसम्म काम धन्दा काममै व्यस्त बस भन्दा म कराउँदा हाँसिदिन्थिन्, ओठमा मुस्कान साँचिदिन्थिन्। बिग्रियो क्यारे बिहान देउता, भेटियो क्यारे आज एउटा, ए काका ए बाबा खोजी हिँडे कराई कराई, लौ न हजुर मेरो श्रीमती हराई। साडी किन्देऊ भो भने, घुम्न जाने नो भने, साडी किन्देऊ भो भने, घुम्न जाने नो भने, दशा लाग्यो बिग्रियो मती, आज छैन श्रीमती। ए बहिनी तिमीले देख्यौ, ए भाइ तिमीले देख्यौ, कोही बोल्दैन त थुक्का यहाँको दाजुभाइ, अचाक्ली भो आज मेरो श्रीमती हराई। चटपटेको सोखी उनी पानीपुरीको भोगी, चटपटेको सोखी उनी पानीपुरीको भोगी, हुन्छु क्यारे मुटु रोगी माग्दै हिँड्ने जोगी, बौलाहाको राजा भए सबले बजाउने बाजा, सबले सुन्नुहोस् कि डोरी ल्याऊ कि छोरी ल्याऊ, डोरी ल्याए झुन्डी मर्छु, छोरी ल्याए बिहे गर्छु, कति कुदौँ हिमाल अनि पहाड अनि तराई, लौ न हजुर मेरो श्रीमती हराई। अब कति गुनासो छ त है। संसारमा खोजेको थिएँ हजारौँमा रोजेको थिएँ, संसारमा खोजेको थिएँ हजारौँमा रोजेको थिएँ, सधैँ जान डेटिङ मिलाउँथ्यौँ हामी सेटिङ, भन्थ्यौँ सबले नमुना खुस्क्यो आज प्रेमको तुना, बाँड्थे खुसीको लड्डु अहिले खुस्कियो हलन टट्टु, अब बाँचौँ कसो गरी चोट मनभरि, ए पशु पन्छी चरी जिउँदै छिन् कि मरी, ए ढुङ्गा ए माटो यो गल्ली अनि बाटो, गइन् क्यारे बसाइ सराई, ए भगवान ए देवी लौ न मेरो श्रीमती हराई। अब गुनासो ठुलो छ, प्रेमिका हराइसके पछाडि त सबैतिर भन्यो तर प्रेमिका भेटेन। अन्तिममा उसले भेट्छ र सरर काठमाडौँ जान्छ। काठमाडौँसम्मको यात्रा पनि छ साथीहरू, हामी पनि दिक्तेलबाट डाइरेक्ट काठमाडौँ जानुपर्ने थियो, त्यो कारणले त्यहीँबाट काठमाडौँ त्यही गाडीमा जाँदैछौँ। र काठमाडौँसम्मको खुरकोटमा लगायतका के के ठाउँहरू छ, हलेसीमा लगायतका काठमाडौँ पुगिन्जेलसम्मको गतिविधिहरू समग्र अझै धेरै रोमान्टिक कथा छ। यो कथा तपाईँहरूलाई दोस्रो एपिसोडमा देखाउँछु, किनभने अहिले निकै लामो भइसकेको छ, तपाईँहरूलाई बोरिङ हुन सक्ला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले अगाडि पनि भनिसकेँ, अलिक नकारात्मक सोचाइ राख्नुहुनेले चाहिँ यो नहेरिदिएकै भएदेखि हुन्थ्यो, तर अहिलेसम्म हेरि नै हाल्नुभयो। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। जस्ट एउटा रमाइलोको निम्ति मैले यो बनाएको छु र यसमा न्यूनतम तथ्य घटनामा आधारित हो, केही कथा प्रसङ्ग मिलेको कारणले गर्दाखेरि एक दुईवटा यो साहित्यिक रचनाहरू चोरी भएकै छ, यहाँ साभार गरेकै छु है, 30 देखि 40% साभार गरेको छु मैले, धेर त होइन। अनि त्यस पछाडि अरू घटनाक्रमहरू यही रमाइलो तरिकाले बढिरहेको अवस्थामा सुनिदिनु हो, धेरै धेरै धन्यवाद। बिन्दास प्रवीण युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै यहाँनिर रहेको आज म तपाईँहरूलाई यहाँनिर रहेको अवस्थाको बारेमा म देखाउन चाहन्छु, आज कस्तो ठाउँमा चाहिँ मैले यो भिडियो निर्माण गरेको छु भन्ने तरिकाले है। ल साथीहरू, यो चाहिँ मेरो यो मोबाइल अडाउने स्ट्यान्डको रूपमा यसलाई मैले प्रयोग गरेको थिएँ। यो यहाँनिर मोबाइल राखेर अनि यतापट्टिको दृश्य आउने तरिकाले मैले गरेको थिएँ। मजाले दृश्य आएन, अहिले अनकन्टार भिरमै छु। अनि यहाँनिर चाहिँ यो चिलाउनेको स्याउला काटेर यहाँनिर अलिकति मेरो पछाडिको भाग दुखेको कारणले चिलाउनेको भाग ओछ्याएर यहाँनिर बसेको थिएँ भने यतापट्टि एउटा ठुलो सल्लाहको रुख छ, यसको छारीमा बसेँ। यतापट्टितिर ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ। यो चाहिँ मेरो स्टेसन के अरे स्ट्यान्ड के भन्छ यसलाई, ठ्याक्कै गिम्बल हो सायद, यो गिम्बल हो यो चाहिँ मेरो। ल यतापट्टि सिम्टाहरू फलेको छ। यो दुबेकुलको डाँडा है, ठ्याक्कसँगले अहिले ठ्याक्कै बेलुका भइसकेको छ। ए ल यो तलको, यहाँ तल कोल डाँडा पर्छ, यो चाहिँ यहाँ तल कोल डाँडा पर्छ। भलिबल खेल्दैछ सरहरू। ल धन्यवाद है साथीहरू, भिडियो हेरिदिनु भयो, साह्रो खुसी लाग्यो। बसाइ यस्तै भयो आजको। च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला। अझै भिडियोहरू आउनेछ, यसको दोस्रो भाग आउँदैछ काठमाडौँसम्मको यात्राको, प्रतीक्षा गर्नुहोला। यो लामो हुने भएकोले गर्दाखेरि आजलाई मैले यति नै गरेँ, दोस्रो भाग हेर्न नभुल्नु होला।